ओके, हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ र स्वास्थ्यसँग सम्बन्धित टिप्स म तपाईँहरूलाई बताउँछु। किडनीको प्रब्लम, किडनी फेल अथवा दुईवटै किडनीले काम नगर्ने, कहिले एउटा किडनी बिग्रिने, किडनीमा मान्छेको प्रब्लम किन आउँछ र किडनीको प्रब्लम यदि तपाईँलाई केही देखिरहेको छ, सिम्टम्स केही आइरहेको छ, मेडिकल ट्रिटमेन्ट गरिराख्नु भएको छ भने ओके, मेडिकल ट्रिटमेन्ट गर्दै गर्नुहोस्। आयुर्वेदिक ट्रिटमेन्ट गरिराख्नु भएको छ, ठिक छ, आयुर्वेदिक ट्रिटमेन्ट गर्दै गर्नुहोस्। अरू कुनै ट्रिटमेन्ट गरिराख्नु भएको छ, फिजिकल एक्सर्साइजहरू गर्ने अथवा आजभोलि त ट्रिटमेन्टका थुप्रै कुराहरू खुलेका छन्, होमियोप्याथी, नेचुरोप्याथी, विभिन्न खालका चिजहरू छन् र केही रेमिडिजहरू गरिराख्नु भएको छ, ओके, अलराइट, गर्दै गर्नुहोस्। तर एस्ट्रोलोजिकल ट्रिटमेन्ट र रेमिडिज पनि गर्नुहोस्, किन भन्दाखेरि एस्ट्रोलोजिकल र प्लानेटले हाम्रो हेल्थमा डिरेक्टली इफेक्ट पार्छ। अब किडनीलाई प्रब्लम पार्ने ग्रह भनेको चन्द्रमा र बुध हो। कसरी प्रब्लम पार्छ चन्द्रमा र बुधले किडनीलाई, यो बुझ्नु जरुरी छ। पहिला पहिला मैले पनि यो के सोच्थेँ भन्दा ज्योतिषशास्त्रले मान्छेलाई असर पार्छ, मान्छेको हेल्थमा असर पार्छ, ह्या यो वाहियात कुरा हो, यसलाई फलो गर्नु जरुरी छैन। हेल्थ मान्छेले आफ्नो खानेकुरामा ध्यान दिएन, पानी राम्रोसँग खाएन अथवा खानेकुरामा ध्यान दिएन, जे मन लाग्यो त्यही कुराहरू खायो भने मान्छेको हेल्थ बिग्रिने हो। ग्रहले गर्दाखेरि कसरी मान्छेको हेल्थ बिग्रिन्छ, यो खालको कुराहरू मैले सोच्थेँ र एस्ट्रोलोजी सब्जेक्टलाई मान्दैन थिएँ। त्यस पछाडि कुनै ज्योतिषीसँग मेरो डिस्कसन परेको कारणले गर्दाखेरि मैले ज्योतिष सब्जेक्ट पढेँ र ज्योतिष सब्जेक्ट पढिसके पछाडि ओ यस्तो हुँदो रहेछ भनेर थाहा पाएँ र त्यस पछाडि म एस्ट्रोलोजरको फिल्डमा नै लागेँ, केही रिसर्चहरू गरेँ र आज एस्ट्रोलोजीको प्रोग्राम नै गरिरहेको छु। तपाईँहरूलाई पनि मलाई लागेको क्वेसन दिमागमा लागिरहेको हुनसक्छ, किन भन्दाखेरि यो नर्मल हो लाग्छ। अब जस्तै कि चन्द्रमाको कनेक्सन मान्छेको पेटसँग, शरीरभित्र भएको पानीसँग डिरेक्टली छ। पानीको कनेक्सन केसँग छ? किडनीसँग छ, पिसाबसँग छ, युरिनसँग छ। पूर्णिमा हुँदाखेरि के हुन्छ, मैले बताइरहेको कुरा हो। पूर्णिमा हुँदाखेरि चन्द्रमा नजिक हुन्छ। चन्द्रमा नजिक हुँदाखेरि, चन्द्रमा जब नजिक आउँछ पृथ्वीको, तपाईँले समुद्रको छाल हेर्न सक्नुहुन्छ, एकदमै समुद्रको छाल माथि माथि गइरहेको हुन्छ, किनकि चन्द्रमा र पानीको कनेक्सन छ, त्यसले एट्र्याक्सन गर्छ, जसले गर्दाखेरि छालहरू माथि जान्छ। औँसी हुँदाखेरि के हुन्छ, छालहरू बग्दैन, छालहरू आउँदैन। अब दिनमा डे टाइममा हेर्ने हो भने समुद्रहरू चाहिँ हजुरको एकदमै कम छाल आइरहेको हुन्छ। राति हेर्ने हो भने चन्द्रमा देखेको बेलामा छालहरू बढी हुन्छ। चन्द्रमा र पानीको कनेक्सन त रहेछ। अब के हुने रहेछ भन्दा चन्द्रमाले समुद्रको ती पानीहरूमा फ्लक्चुएसन ल्याउन सक्छ, उतार चढाव गराउन सक्छ भने मान्छेको शरीरमा पनि 70% त पानी हुन्छ। पानी भइसके पछाडि चन्द्रमा फुल मुन हुँदाखेरि, पूर्णिमा हुँदाखेरि अथवा रातिको समयमा चाहिँ चन्द्रमाको रेडिएसन पृथ्वीमा धेरै आउँदाखेरि शरीरभित्रको पानीलाई पनि त्यसले उतार चढाव गराउने भयो, फ्लक्चुएसन गराउने भयो, अट्र्याक्सन गर्ने भयो, अनि त्यो पानी फ्लक्चुएट हुने भयो। चन्द्रमाको किरण जुन मान्छेको शरीरमा कमजोर छ अथवा एकदमै धेरै छ अथवा चन्द्रमा र बुधसँगै गएर बसिरहेको छ, स्पेसली पेटको ठाउँमा चन्द्रमाको रेडिएसन छ, अनि बुधले स्पेसली बुध प्लानेट भनेको यसको कलर ग्रिन हुन्छ र बुधले हाम्रो स्पेसली किडनीलाई हेर्ने हो र हाम्रो पिसाब पेटसँग सम्बन्धित क्षेत्रलाई बुधले हेर्ने हो। त्यसैले बुध र चन्द्रमा यदि कमजोर छ र बुध र चन्द्रमामा केही डिस्टर्बेन्स छ भने डिरेक्टली तपाईँको पेटमा, तपाईँको किडनीमा त्यसले इफेक्ट पारिदिन्छ, ड्यामेज गर्न सक्ने सम्भावना पनि। अब यो त भयो कारण इफेक्ट गर्ने। अब यसको सोल्युसन के हो त, समाधान के हो? कारण मात्रै भनेर त काम छैन, समाधान पनि चाहियो हामीलाई। त्यसैले समाधान के हो भन्दा बुधको लागि भनेर पन्ना भन्ने रत्न हुन्छ। यो पन्ना भन्ने जेम स्टोन अब राम्रो जेन्युन लगाउनु पर्यो, जुन मन लाग्यो त्यही पन्ना तपाईँले लगाउनु भयो भने इफेक्ट नगर्न सक्छ। मान्छेको शरीरको टेम्परेचरसँग सेम बनाएर मुटुलाई टच हुने गरेर माला बनाएर एउटा पन्ना तपाईँले धारण गर्नुहोस् यदि तपाईँलाई किडनीको प्रब्लम छ भने। अनि अर्को कुरा, चन्द्रमाको लागि स्पेसली सेतो कलरलाई धेरै युज गर्नुहोस्। पूर्णिमाको दिनमा, पूर्णिमा र औँसी पूर्णिमाको बेलामा माछा मासु नखाइदिनुहोस्, भेजिटेरियन भइदिनुहोस्। र अर्को उत्तरतिरको डिरेक्सनमा जमिनमा जल चढाउने गर्नुहोस्, किनकि उत्तर दिशा चन्द्रमाको दिशा हो। जल चढाउँदाखेरि के हुन्छ भन्दा पानीको थ्रुबाट जमिनमा भएको चन्द्रमाको रेडिएसन्सहरू ट्रान्सफर भएर तपाईँको शरीरमा आउँछ। अथवा राति सूर्य अस्त चन्द्रमा उदय भइसके पछाडि चन्द्रमालाई तपाईँले जल चढाउन सक्नुहुन्छ, जलको बिचबाट चन्द्रमालाई हेर्न सक्नुहुन्छ। फुल मुनमा चन्द्रमाको पोजिटिभ रेडिएसन आँखाको थ्रुबाट मान्छेको शरीरमा आउँछ, जसले गर्दाखेरि तपाईँको शरीरलाई राम्रो गरिदिन्छ, हेल्थलाई राम्रो गरिदिन्छ। यदि यो कुरालाई तपाईँले रेगुलर 2, 3, 4 महिनासम्म फलो गर्दै जानुभयो भने हेल्थमा किडनीसँग सम्बन्धित प्रब्लम्स यदि तपाईँलाई छ भने ती प्रब्लम्सबाट तपाईँले छुटकारा पाउन सक्नुहुन्छ। ट्राई गर्नुहोस्, थुप्रै व्यक्तिहरूले ट्राई गरेर यसबाट सफलता पनि प्राप्त भइसकेको छ सबै व्यक्तिहरूलाई, धेरै व्यक्तिहरूलाई। त्यसैले तपाईँहरू पनि ट्राई गर्नुहोस् यदि यो खालको प्रब्लम छ भने। यो रहेको थियो आज तपाईँहरूको लागि एस्ट्रोलोजिकल्ली हेल्थ टिप्स।